आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
बेहुली लिनलाई चाहिँ बेहुला नै आउनु पर्ने
भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ।
हर्क साम्पाङ होला त्यहाँभित्रको बेहुली फेरि।
जा जा हर्के, धरान पुगेर फेरि नफर्के।
बेहुला हर्क साम्पाङ बेहुली। ए अँ बेहुली लिनलाई चाहिँ बेहुला नै आउनु पर्ने। हर्क साम्पाङ होला त्यहाँभित्रको बेहुली फेरि। कुरो त्यसरी बुझियो होइन हामीले। अनि त्यहाँ संसद भवनभित्र त हिजो त बिहा चलिरहेको रहेछ भन्ने कुरो त बुझियो, अस्ति बिहा चलिरहेको रहेछ होइन। अनि बालेन शाह बेहुला, हर्क साम्पाङ बेहुली। अनि बेहुली पनि फेरि बेहुली जस्तो भएर बस्नु पऱ्यो नि त, किचकन्डी जस्तो भएर बसेपछि आउँदैनन् कि बेहुला। जग्गेमा किचकन्डी जस्तो भएर भयो नि होइन नि त, बेहुली जस्तो भएर बस्नु पर्यो। अनि पो बल्ल बेहुला नि लिन आउँछ नि त। किचकन्डी जस्तो भएर बसेपछि त अनि फेरि अलि तागतवर मान्छे अलिक गुन्डा गुन्डी पठाउनु पर्छ क्या लिनलाई। अनि आफू किचकन्डी जस्तो भएर बस्ने अनि बेहुला आएन लिन भनेर हुन्छ। ल त्यही कुरो, त्यही भएर नआउनु भएको अरे बेहुली किचकन्डी जस्तो भएर। ल कुरो त्यस्तो रहेछ।
प्रधानमन्त्रीज्यूलाई तपाईँ हाम्रो लिडर हो।
बुढाको त आज टोनै चेन्ज छ त, आज त तपाईँ हाम्रो लिडर हो भन्दैछन्। हिजो त थाहा भएन, हिजो बालेन दाइ लिडर थिएनन् कि क्या हो? के साह्रो रिसाएर तिमी फन्केर गयौ नि बुढा। बालेन दाइले उपरोक्त सम्बन्धमा मेरो टाउको दुखेको कारण म उपस्थिति हुन सकिनँ भनेर प्रिन्सिपललाई निवेदन बुझा जस्तो हाम्रो सभामुखलाई निवेदन बुझाएर जाँदा जाँदै तिमी नपढी नपढी सन्केर गयौ न त हिजो। आज यसो गरेर ओहो आज त लिडर हो भनेर टोन चेन्ज गरेर हुन्छ त बुढा। त्यतिखेर निवेदन पढ्नु पर्दैन थियो त, ठुलो कुरा थियो त, सन्केर जानु पर्थ्यो। दाजु बिरामी, तिमी के साह्रो सन्क्यौ बुढा, के साह्रो सन्क्यौ, जनताले मन पराएनन्। अस्ति अस्ति बालेन दाई र म मिलेको को को हेर्न चाहनुहुन्छ भन्दा निशानेले कमेन्ट गरेको थियो पहिला सुरुमा, तर तिमी मिलेनौ नि। कस्तो कुकुर बिरालो जस्तो गरे बुढा, यसो नगर न, दुईजना मिलेर देश बनाउनु पर्ने कुरा थियो, तिमीले लोपा खुवाइदेऊ नि बालेन दाईलाई।
आफै हर्क साम्पाङले बोलेको कुरो है, तपाईँहरू फेसबुकमा गएर हेर्नुहोस्, आफै बोलेका हुन्, कुनै हामीले बढाइ चढाइ गरेको पनि होइन। राम्रो काम गर्ने सरकारमा छ भने पनि अर्को पार्टी भएपछि विरोध गरिहाल्नु पर्ने यो नजिर चाहिँ राम्रो भएन भन्ने उही हुन् है, हर्क साम्पाङ नै हुन्, अर्को मान्छे कुनै पनि होइन। अहिले उही उफ्रेको छ, उही कराएको छ, यी हर्क साम्पाङका पछाडिका सेनामेना किन यसरी उफ्रेका नि? फेरि उफ्रिन पनि पुरै उफ्रिँदा रहेछन्, बुझेर उफ्रिया हुन् कि नबुझी उफ्रिया हुन् कि? काम गर्न देऊ न है, काम गर्न देऊ, काम गरेको हेर पहिला, कम्तीमा एक वर्ष दुई वर्ष त देऊ, अनिखेरको यो लेखेर राख, यो बेला यस्तो भयो, यो बेला यस्तो भयो भनेर। टेक्नै पाएको छैन, खुड्कीलै तानिदिने, समात्नै पाएको छैन, हाँगै भाँचिदिने, बोल्नै पाएको छैन, मुखै थुनिदिने, हेर्नै पाएको छैन, पट्टी लगाइदिने। यो प्रवृत्तिले चाहिँ कुनै राम्रो काम हुँदैन। नेपाललाई अघि बढ्न नदिने यिनै बिचौलिया हुन्।
यदि नेपालमा कोही सच्चा नेता छ, साँच्चीकै देश विकासको लागि भनेर लागि पर्नु भएको छ भने उहाँ महावीर पुनजी हुनुहुन्छ क्या। एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ भएको मान्छे, दुःख सङ्घर्ष त्यत्तिकै गर्न सक्ने, नलेज त्यत्तिकै भएको होइन। चुनावको बेला पनि त्यत्रो सङ्घर्ष गर्नुभयो, एक्लै भएर हिँड्नुभयो होइन चुनावको बेलामा पनि। अनि त्यसपछिबाट भनौँ न एजुकेटेड, युएस जस्तो ठाउँमा बसेर पढेको मान्छे होइन, एउटा डक्टरेट उपाधि पाउनुभएको मान्छे। मैले त एउटा मन्त्री पदै दिँदा पनि केही फरक पर्दैन थियो जस्तो लाग्थ्यो क्या मलाई पहिला चुनावको बेलातिर। उहाँ पनि एउटा मन्त्री पद खानुहुन्छ जस्तो लाग्थ्यो, तर त्यो भएन होइन। अहिले उहाँले आफैले स्वयं पनि भन्दै हुनुहुन्छ म एक्लो भएर नहेपियोस् भनेर। उहाँलाई ओझेलमा पार्न लागेको मान्छे उहाँ हुँदै होइन क्या। देशको इतिहासमै होइन हेर्ने हो भने पनि एकजना उहाँ मात्रै हो क्या। न कसैको कटाक्ष गरेको छ, न कसैको नराम्रो कुरा बोलेको छ, न कसैलाई विरोध गरेर हिँडेको छ होइन। कसैले आफ्नो कुरा सुन्दै पनि ठिक, नसुन्दै पनि ठिक, तर एक्लो भए पनि अगाडि बढेर जान्छु भनेर हिँडिरहनु भएको मान्छे क्या। किताब बेचेर हुन्छ कि के गरेर हुन्छ कि भनेर होइन, कारखाना कल कारखानाहरू चलाउनको लागि भनेर होइन लागि पर्नु भएको छ। उहाँले पाएको मेडलहरू सुद्धा पनि बेचेर देशको लागि भनेर बेचेर हिँडेको मान्छे हो क्या उहाँ भनेको। त्यस्तो मान्छेलाई चाहिँ किन हेपिरहेछन् भने जस्तो लाग्छ क्या। हुन त सोझो मान्छेहरू जहाँ पनि हेपिन्छन् नै होइन, हेपाइ खान्छन् नै, तर यो सरकारले उहाँलाई चाहिँ ओझेलमा पार्नु हुँदैन क्या। एकदम देशको लागि चाहिएको नेताहरूमध्ये एक महावीर पुनज्यू पनि हुनुहुन्छ क्या।
यो भिडियो तपाईँहरू काटेर रोकी रोकी अगाडिको भिडियो चाहिँ काटेर जुन प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नत्र भने भनेपछि काटेर रोकेर चाहिँ अथवा रोकेर चाहिँ 4 खेप 5 खेप सुन्नुहोस्। समबडी कुनै मान्छेले पछाडिबाट मु शब्द प्रयोग गरेको छ, मु भन्ने अब छाडा शब्द चाहिँ प्रयोग गरेको छ है संसद त्यो बैठकमा। मैले पनि पत्याएको थिइनँ, मैले त्यति मात्रै अहिले हालेको किन भन्दाखेरि त्यहाँनिर पछाडिबाट अब त्यहाँ बस्ने भनेको संस्कृति पार्टीको र राप्रपाको सांसदहरू छन् त्यहाँ पछाडिपट्टि है, होइन त्यो लाइन चाहिँ संस्कृति र राप्रपाको सांसदहरू छन् त्यहाँनिर पछाडि, आर्यन राई लगायतको अरू सांसदहरू छन् त्यहाँनिर। तर छोरा मान्छेकै शब्दबाट चाहिँ स्वरबाट आएको छ मु भन्ने शब्द। अब त्यो मैले जी चाहिँ भनिनँ उता होइन, अब यता त्यो शब्द बोल्ने मान्छेलाई चाहिँ यो होइन कसको आवाज हो है, संसद भवनभित्र यस्तो अमर्यादित शब्द बोल्ने मान्छेलाई चाहिँ त्यसको आवाज फाइन्ड आउट गरेर छाडै बोलेको छ, ग्यारेन्टी हो, हर्क साम्पाङले बोले होइन त्यो। नत्र भने प्रधानमन्त्री बिनाको सरकार उयो पाइन्छ, नत्र भने भनेपछि चाहिँ मु शब्द बोलेको छ कुन चाहिँले। मैले 4 खेप 5 खेप सुने होइन, तपाईँहरूले पनि यो भिडियो रोकेर 5-6 खेप सुन्नुहोस्, ठक्कै मु शब्द बोलेको छ। यो बोल्ने मान्छे सांसदहरू चाहिँ कि राप्रपाको हो कि संस्कृतिको हो, त्यो डेस्क अगाडि बस्ने राप्रपाको र एक होइन राप्रपाको सांसद छ, त्यस पछाडि संस्कृतिको सांसद छ त्यहाँनिर त्यो लाइनको पछाडिपट्टि, किनभने त्यहाँ राप्रपाको ज्ञानेन्द्र शाही र हर्क साम्पाङ छ अगाडिपट्टि बस्ने। त्यही दुईटा पार्टीको मध्ये एकजनाले छोरा मान्छेको आवाजमा आएको छ। सरकारले यसलाई चाहिँ होइन संसद भवन संसदले अब होइन सभामुखले लगायत सरकारले कुन मन्त्रालय अन्तर्गत पर्छ, सायद कानुन मन्त्रालय अन्तर्गत पर्छ होला, यो शब्द बोल्ने मान्छेको चाहिँ मलाई लाग्छ सांसद पद लगभग लगभग खारेज गर्नुपर्छ क्या। यस्तो अमर्यादित शब्द बोल्ने हो। मैले यादै गरेको थिइनँ क्या, छिटो छिटो सुन्दाखेरि त्यो याद हुँदैन, त्यो आउँदैन त्यो उयो। तर अघि मैले एउटा ठुलै मिडिया एकदम नेपालमा नाम चलेकै मिडियाबाट चाहिँ काटी काटी त्यही मध्ये शब्द सुनाएको देखेँ क्या मैले। अनि मैले पनि गएर यो भिडियो चाहिँ गएर खोजेर हेरेँ, पुरै सुन्दाखेरि चाहिँ नत्र भने भनेपछि मु शब्द बोलेको छ। अब केटा मान्छेको आवाज छ, त्यो चाहे राप्रपाको हुनसक्छ चाहे संस्कृतिको हुनसक्छ। त्यहाँ मैले पछाडि आर्यन राईहरू को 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 देखिरहेको छु, मैले संस्कृतिले भनेको भन्नु खोजेको होइन, तर मु शब्द छाडा शब्द बोलेको छ, यो चाहिँ छानबिन गर्नुपर्छ। यसरी होइन अराजक पहिले जस्तो थियो बाहिर, त्यो भवनभित्र पसिसकेपछि पनि संसद भइसकेपछि पनि त्यस्तै खालको व्यवहार, त्यही के अरे घृणित व्यवहारहरू भित्र गर्ने भने के सांसद भइरहेको, यस्तो मान्छेहरूलाई जिताएर पठाएको छ क्या। अब यो चाहिँ यही दुईवटा पार्टीको एउटाबाट हो है, यिनीहरू जो हुनसक्छ भेट्छ नि, यो त आवाज पहिचान गर्ने हुन्छ है, कसले बोलेको त्यहाँनिर माथिबाट क्यामेरा छ होला होइन, कसले बोलेको त्यसको उयोबाट भेट्छ। यो त छाडा बोलेको छ एकदम मजाले, र त्यसलाई भेट एकदम खोजेर चाहिँ संसद भनेको के हो त्यसलाई राम्रोसँगले पाठ पढाउनु पर्ने रहेछ है, राम्रोसँगले पाठ पढाउनु पर्छ त्यो मान्छेलाई चाहिँ। त्यो मान्छेको लगभग लगभग क्लास राम्रोसँग लिएन भने चाहिँ यसले फेरि पनि बोल्छ, यही मान्छे हो है, कुन एउटै यही मान्छेले फेरि रिपिट गर्छ। तपाईँहरू पत्याउनु भएन भने यो हर्क साम्पाङको भिडियो, त्यो अहिले संसदमा भएको हङ्गामाको भएको भिडियो, यहाँबाट तपाईँहरूले राम्रो उयो भएन भने त्यो भिडियो राम्रोसँगले रोकी रोकी सुन्नुहोस्, मु भन्ने शब्द क्लियरली सुन्नु सकिन्छ। र यो बोल्ने मान्छे चाहिँ केटा मान्छेको आवाज छ, यही दुईवटा पार्टीको कन्फर्म हो, किनभने त्यो लाइनै त्यो लाइन त्यो पछाडिसम्म बस्ने दुईवटा पार्टीको छ। त्यो पछाडि देख्नु पनि सक्नुहुन्छ तपाईँले अरू नेताहरू होइन, नेता अब त्यो सांसदहरू भनौँ न। र यो चाहिँ मर्यादित भएन, एउटा राम्रो खालको व्यवहार सांसदले गर्ने बोल्ने शब्द भएन यो चाहिँ संसद भवनभित्र। छानबिन चाहिँ एकदम मजाले भएर त्यो मान्छेलाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला।
हर्कवाद के हो भनेर आज हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ हैन। सुदूर पूर्व ताप्लेजुङको श्रमदाता सुदूरपश्चिम दार्चुला गएर एक महिना दिन बढी श्रमदान गरेर पुल बनाउने अभियान हो हर्कवाद भन्नुभएछ कि हैन। एक महिनाभन्दा बढी श्रमदान गर्नुभएको छ अरे दार्चुला पुगेर। श्रमदाताहरूको घर परिवार चुलो कसरी बलिरहेको छ होला? कहाँबाट आउँछ पैसा? कि सबै श्रमदाताहरू करोडपति हुनुहुन्छ? म श्रमदाताहरूलाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु। तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ नि, बब्बाल काम गर्दै हुनुहुन्छ। तर एक एक महिनासम्म दार्चुलामा गएर पुल बनाउने काम श्रमदान गर्दै गर्दा तपाईँको घर परिवारहरूलाई कसले पालिदिरहेको छ? कि तपाईँहरू सबैजना करोडपति हो त? यो एकदमै गम्भीर विषय छ है। हर्क साम्पाङले जहिले पनि श्रमदान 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 भनिराख्नुहुन्छ, जनताहरूमाझ पनि त्यसरी नै प्रस्तुत भइराख्नुहुन्छ श्रमदान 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 भनेर। तर महिनौसम्म दार्चुला गएर कुनै ठाउँमा गएर महिनौसम्म श्रमदान गर्न सक्छ भने त्यो श्रमदाताको आय स्रोत के छ त? कसरी घर परिवार चलाइरहेको छ उसले? कसरी चुलो बलिरहेको छ उसको? श्रमदान भनेर हर्क साम्पाङले जति नै चर्चा गरे पनि बजारमा आउँछ ज्याला खर्च 27 लाख रुपियाँ भनेर। त्यो के हो त फेरि? श्रम गरे बापत कसैले ज्याला पाउँछ भने त्यसलाई श्रमदान कसरी भनिन्छ? श्रम गरेको मान्छेले खानु पर्छ होइन। 50 लाख रुपियाँको त खाना खानुभएको रहेछ पानी ल्याउँदाखेरि, धरानमा पानी ल्याउँदाखेरि होइन। त्यो कुनै ठुलो विषय भएन। श्रमदाताले खाए, सहयोगदाताहरूले दिएको रकम श्रमदाताहरूले काम गर्दाखेरि खाए, तर ज्याला खर्च भनेर छुट्याइएको छ त्यहाँ 27 लाख रुपियाँ। हर्क साम्पाङले भने जस्तो श्रमदान त निःशुल्क हुनुपर्ने होइन, ज्याला खर्च कसलाई छुट्याइयो त? यो एकदमै गम्भीर प्रश्न छ है। र मलाई एकदमै मनमा लागेको कुरा है, महिनौ दिनसम्म श्रमदान गरेर पनि उहाँहरूको जीवनशैली, उहाँहरूको चाहिँ घर परिवार, उहाँहरूको घरको चुलो चाहिँ कसरी बलिरहेको छ?
बालेन शाहले अब राजीनामा दिनै पर्छ। किन दिने त आखिरमा बालेन शाहले राजीनामा भनेर धेरैजनाले आलोचना गर्दैछ, कमेन्टहरूमा टिप्पणीहरू गर्दैछ, यताउति भन्दैछ बालेन शाहको समर्थकहरूले। बालेन शाहले जुन अब अहिले अब सुकुम्बासी बस्तीहरूको सबै अब बस्तीहरू हटाइएको थियो, जुन अहिले अब त्यसको विषयमा बोल्नुपर्ने प्रतिपक्षीहरूले क्वेसन सोद्धाखेरि त्यो बालेन सरकार त आज सांसदमा, आज जुन यो अहिले सांसद सदनको अहिले मिटिङ भइरहेको थियो, प्रतिनिधि सभामा जानु पर्दैन थियो र बालेन दाई किन लुकेर बसिराख्नु भएको छ? तपाईँहरूको बालेन दाई कहाँ गाँजा खाएर तानेर हिजो राति पुरै झ्याप भएर बसिराख्नु भएको छ कि बिहान बिहानै गाँजा तानेर दुई सरको हानेर एक सरको दुनियाँ अर्को भनेर सुतेर बसिराख्नु भएको छ? त्यही भएर बालेन शाहले अब यदि यो देश चलाउन सक्दैन, जनताको अब कुराहरू क्वेसन सोधेको प्रश्न दिन सक्दैन भनेदेखि बालेन शाहले राजीनामा दिए हुन्छ है, बालेन शाहले राजीनामा दिए हुन्छ। कुनै पनि काम छैन यस्तो। हामीलाई यो नातेवाला प्रधानमन्त्री चाहिएको छैन, जसले काम गर्छ, जसले नीति नियम बनाउँछ, जसले भिजन लिएको हुन्छ, जसले सोच लिएको हुन्छ, हो हामीलाई त्यस्तो खालको प्रधानमन्त्री चाहिएको थियो, ताकि यो नबोली नबोलिकन भित्रभित्रै आफ्नै डिसिजन गर्ने, एउटा कोठाभित्र डिसिजन गरेर जनताहरूको घरहरू भत्काउने र जनताहरूलाई रुवाउने खालको प्रधानमन्त्री चाहिएको थिएन, ताकि हामीलाई जनतालाई बुझ्ने खालको प्रधानमन्त्री चाहिएको थियो र जनताको घर भत्काउने होइन, जनताको घर बनाउने खालको प्रधानमन्त्री चाहिएको थियो। त्यसैले हामीलाई यस्तो खालको प्रधानमन्त्री आओस् भन्ने हाम्रो एउटा मात्र धारणा छ।
हर्क साम्पाङ भनेको नि नक्कली श्रमदाता हो क्या, लेखेर राख्दा हुन्छ क्या। माटोको राजनीति गरेर जनताको आँखामा छारो हाल्ने काम गरेर थाङ्नामा सुताएनछ र जनतालाई धुलो चटाएन भने नि लेखेर राखिदिन्छु क्या, मा कसम। धेरै दिन छैन, त्यो समय आउँछ होइन। हर्क साम्पाङ भनेको नक्कली श्रमदाता हो। नक्कली र सक्कलीमा फरक छ क्या है। नक्कली नोट पनि त्यस्तै हो, कहिलेकाहीँ चल्छ नि जात्रातिर, हो त्यस्तै भएर 3 सिट मात्रै आएको हो क्या है। धेरै चम्क्यो भने के हुन्छ थाहा छ नि, काल्लामुनिको भ्याकुता काल्लामुनि नै भन्छ नि, हो त्यही हो क्या हर्क साम्पाङ। लेखेर राख्दा हुन्छ होइन। 1 रुपियाँ पैसा नलिकन देश बनाउँछु भन्ने मान्छे हर्क साम्पाङ नै हो। तर आजसम्म काम गर्नको लागि श्रमदानको नाममा कति पैसा उठाए हिसाब किताब छ हर्क साम्पाङसँग। कसैले प्रश्न मात्रै गर्यो भने नि त्यो मान्छेले एक दिन गएर श्रमदान गरेको छ, त्यो मान्छेले एक दिन गएर ढुङ्गा बोकेको छ, त्यो मान्छेले 1 रुपियाँ पैसा दिएको छ भन्ने हर्क साम्पाङ हो क्या। समाजमा भएको कुनै पनि कामको हिसाब किताब माग्ने अधिकार नागरिकमा हुन्छ क्या, यति लेखेर राख्दा हुन्छ क्या।
हर्क साम्पाङको यो दुईवटा चरित्र तपाईहरुले हेर्नलाई अत्यन्तै धेरै जरुरी छ। यो भनेको हिजो संसदमा देखाइएको अराजकता हो। सबभन्दा पहिला यो भिडियो क्लिप थोरै हेर्नुहोला है त। कुनै पनि हालतमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ राजीनामा दिनै पर्छ भन्ने उहाँको माग थियो। एकछिन पर्खनुहोला। उहाँको कार्यशैली आजभन्दा एक वर्ष पहिला चाहिँ धरान उपनगरपालिकामा प्रमुख मेयर हुँदाखेरि कस्तो थियो त? त्यो पनि त हामीले बिर्सिनु हुँदैन नि त साथीहरू, होइन? त्यो पनि एकैछिन हामीले हेरिदिउँ त।
इच्छा अनुसार चलाउँछु म। तपाईहरुले आफ्नो इच्छा अनुसार चलाउने भने स्थगित भएकोमा जानकारी गराउन चाहन्छु।
मै चलाउँछु, मै हो, सबै मै हो भन्ने अहङ्कार यत्तिको थिएन। हेर्नु त उहाँको अहङ्कार। यो भिडियो तपाईँले हेर्नुभयो नि, यो पहिला धरानमा मेयर हुँदाखेरि हो, यस्तो अहङ्कार देखाउनु भएको थियो। अनि यो नेपाली जनताले बिर्सेका छैनन् नि माननीयज्यू, तपाईँको चरित्र कस्तो छ भन्ने कुरो त छर्लङ्ग नेपाली जनताले बुझेका छन् त। त्यही भएर तपाईँले 3 सिट ल्याएको हो क्या, त्यो बुझ्नु न हौ कुरा। साँच्चीकै देश विकास गर्न आउनु भएको हो भने सबैसँग मिलेर अगाडि बढ्नुहोस् क्या। तपाईँलाई हामीले पनि सहयोग गर्छौँ, सबैले सहयोग गर्छौँ। तर दिनकै यसरी अराजक तरिकाले नेपाली जनताको सार्वभौम संसद चाहिँ अवरुद्ध गर्नेतिर तपाईँ लाग्नुभयो भने मलाई लाग्छ तपाईँका सहकर्मीहरूले पनि साथ देलान् जस्तो चाहिँ लाग्दैन कि कसो साथीहरू?
माननीय हर्क सम्पाङज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग्नु कुनै पनि कारण छैन। तर याद गर्नुहोला हर्क सम्पाङज्यू, जुन शक्तिले 35 वर्षदेखि भ्रष्टाचार गरे, देश लुटे, गरिब दुखी धनी असहाय बेसहायको कर तिरेको पैसा छलेर भ्रष्टाचार गरेर विदेश जस्तो ठाउँमा थुपारिरहेका छन्। उनका छोराछोरी सन्तानले ऐश मौजको जिन्दगी, राजा जस्तो जिन्दगी बिताइरहेका छन्। त्यसैको लडाईँमा गरिब दुखी जनता 3 करोड नेपाली मिलेर आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी छापलाई 2/3 सरकार बनाएको छ। के का लागि? तपाई यो कुरा बुझ्न सक्नु भएन? किन बुझ्न सक्नु भएन? तपाई पनि एउटा पोलिटिकल क्यारियरमा, पोलिटिक्समा भनौँ एउटा पिएचडी गरेको मान्छे हुनुहुन्छ तपाई। तपाई पनि कम पढे लेखेका मान्छे होइन, बुझ्नु भएन? तपाईँले पनि जनताले मन पराएको हो, नपराएको होइन। तर सानातिना कुरालाई लिएर जुन तपाईँले बालेन शाहमाथि कहिले देशद्रोही, कहिले विदेशी दलाल, नाना थरी कुरा गरेर अपमान मात्रै गर्नुभएको छ। तर पनि बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको मनमुटु यति बलियो छ, यति नरम छ, जुन तपाईँलाई संसद भवनको रोस्टममा पनि बाहिर निस्किँदाखेरि घाँटीमा घाँटी र हातमा हात जोडेको थियो, जुन सामाजिक सञ्जालमा त्यो भिडियो फोटो भाइरल भएको छ। तपाईँहरूको उत्तरदायी के हो? सबैलाई सम्मानपूर्वक अगाडि लैजाने, देशलाई अगाडि लैजाने। तपाईँलाई जुन धरानवासीले तपाईँलाई जुन भारी बहुमतले विजय गराएका हुन्, के का लागि? संसद भवनको रोस्टममा लड्न लागि होइन, सबैजना मिलेर देशलाई अगाडि बढाउनको लागि हो। जब यति कुरा बाहिर आइसकेपछि तपाईँको कुरा कस्तो निस्किन्छ भन्दाखेरि बेहुलाको बिहेमा बेहुला नै नआएपछि जन्ती मात्रै गएर के काम? तपाईँको भनाइ जायज हो, नराम्रो चाहिँ भन्दिनँ म, तर तपाईँले बुझ्नुपर्ने कुरा हो कि यदि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन यदि संसद भवनको रोस्टरमा उभिन सक्नु भएन भने त्यसको रिजन कारण के थियो सबैजनाले बुझिसकेको छ। जुन महावीर पुनले आफ्नो नैतिकता देखाएको थियो, जुन उनले माग राखेको थियो त्यो माग थिएन, त्यसको छलफलमा लागेको होला। सुकुम्बासीलाई घर विहीन बनाएको छ, तिनीहरूलाई कसरी सुरक्षित राख्ने काममा जुन बिजी थियो नि त, पत्र लेटर जे छ संसद भवनमा सभामुखज्यूको अगाडि राखिसक्नु भएको थियो, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सबै कुरो भनिसक्नु भएको थियो, तर पनि बीच बीचमा सानातिना कुरालाई लिएर विवादमा नपारिदिनुहोस्। त्यही भएर तपाईँहरूले जनताले जुन तपाईँहरूलाई भोट दिएको छ नि त्यसको सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। सम्मान दिएर सबैजना मिलेर देशलाई अगाडि कसरी बनाउने त्योतिर लाग्नुहोस्। यो जथाभावी बोलेर गरेर फेसबुक स्ट्याटस लेखेर देश बन्दैन हजुर। देश बनाउनलाई सबैको मन एउटै हुनुपर्छ, सबैको मेहनत एउटै हुनुपर्छ। एकले अर्कोतिर, एकले अर्कोतिर तानिसकेपछि यो भाँड भैलो हुन्छ, देश बन्दैन। यसरी देश बनाउनु छ भने तपाई हामी सबैजना मिल्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, बालेन सरकारज्यू, तपाईँले पनि सांसदहरूको कुरा सुन्नु पर्यो, बुझ्नु पर्यो। कतै केही जानु छ, कुनै काम छ भने संसदमा सांसदहरूलाई एकचोटि जानकारी दिएर जानु होला। नभए बिना काम बिना सेती झगडा न्यु मात्रै भइरहेको छ। यस्तो क्रियाकलाप नगरेको राम्रो छ। हाम्रो जुन दायित्व थियो हामीले पुरा गरे, तपाईहरूको दायित्व के हो? सबै सांसद मिलेर काम के हो, कुन काम कसरी गर्ने, सबैजना मिलेर छलफल गरेर मात्रै अगाडि बढ्नु होला। यो भाग बैडा गरेर उसले अर्को खुट्टा तान्ने, उसले अर्को खुट्टा तान्ने गरेर देश चाहिँ बन्दैन। देश बनाउनलाई तपाई र हामी सबैजना मिल्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, हर्क साम्पाङज्यूलाई पनि भन्न चाहन्छु र हाम्रा जति पनि माननीय सभासदजी हुनुहुन्छ उहाँ सबैलाई म मेरो विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ, अपिल छ, जे सोच्नुहुन्छ त्यही छ, तर प्लिज सबैजना मिल्नुहोस् र देशलाई अगाडि बढाउनुहोस्, नेपाली जनतालाई अगाडि बढाउनुहोस् र विकास कसरी हुन्छ त्यतातिर लाग्नुहोस्।
ढुङ्गा बोकेर नि देश बन्छ भन्नेहरूलाई के हाम्रो देशमा के छ र रोजगारी? तिमीहरूले ढुङ्गा बोकेर देश बन्छ भन्छौ। तिमीहरूले एआईको कुरा नगरौ कि। एआईको कुरा गर्ने भनेको अमेरिका, युरोप, क्यानाडा, लन्डनहरूले हो। हामी त नेपाली त एउटा 10,000, 15,000, 20,000को जागिर नपाएर विदेशी नपर्नेले एआईको कुरा गर्न पर्दैन। जसले त्यो ढुङ्गा बोकेर देश बन्छ भन्छन् नि, तिनीहरू फेरि सबै विदेश बस्नेले हो के। तिनीहरूको फ्यामिलीमा 5जना, 10जना, 5-6 जनाले, 4-5 जनाले बसेर खान्छन्, आफूले 50-60 हजारको काम गर्छन्। हो त्यस्तो मान्छेले ढुङ्गा बोकेर देश बन्छ भनेर भन्छन् के। घरमा हाम्रो नेपालमा 5जनाले चाहिँ 10-10 हजार, 15 हजारको काम पाउने अनि स्वास्थ्य शिक्षामा निशुल्क हुने, उपचार हुने नि त विदेश जान पर्थ्यो होला र। अहिले दुबई, साउदी जाने मान्छे कोही हुन्नन् कि, अनि बिहे पनि गर्दैनन्। अमेरिका, लन्डन, अस्ट्रेलिया जाने मान्छेसित बिहा गर्छन् उतै सेटल हुनको लागि, नेपालमा केही नभएर। तिमीहरूलाई त्यति पनि थाहा छैन? हर्क साम्पाङ सरले के ढुङ्गा बोक्ने मात्र भन्नुभयो र तिमीहरूको कान छैन र? हर्क साम्पाङ सरले के भन्नुभयो? आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नै देशमा आविष्कार गर्नुपर्छ, शिक्षामा पढन्ते भन्दा घोकन्ते भन्दा प्र्याक्टिकल काम गर्नुपर्छ, उत्पादनसित जोड्नुपर्छ भनेर भन्नुभयो। त्यही ढुङ्गा बोक्ने मात्र भन्नुभयो र ढुङ्गा बोक्ने कहाँ हो थाहा छैन? जुन ठाउँमा बाटो पुग्दैन, बाटो पुगेको छैन, त्यो बाटो पुग्नलाई वर्षौँ लाग्छ, त्यस्तो ठाउँमा ढुङ्गा बोकेर पुल बनाउने भन्नुभयो। अनि हाम्रो देशमा अनि श्रमदान गर्ने भनेको हाम्रो देशमा सरकारमा आय स्रोत केही पनि छैन, सधैँभरि विदेशबाट ऋण ल्याउन पर्छ। त्यही भएर हामीले आफ्नो देशमा आफै काम गरौँ, काम गरिसकेपछि पछि रोजगारी पनि हुन्छ, विदेश जानुपर्ने अवस्था पनि आउन्न भनेर हो श्रमदान गर्ने भनेको। नै भने अरूलाई अराउन किन किन पर्थ्यो र आफूले गाली खाइ खाइ त्यस्तो गर्न त पर्थेन नि। उहाँ पनि आनन्दले बिस्तारामा बिहान सुत्नुहुन्थ्यो होला, कराउन पर्थेन होला, उहाँ पनि त्यो काम गर्न जान पर्थेन होला, कालो सुट प्यान्ट बुट लाएर अफिस जानुहुन्थ्यो होला। त्यो श्रमदान गर्न त सरसफाइ गर्न त बागमती नदीभित्र पस्नुहुन्थेन होला। त्यति धेरै पैसा भएको भए। पैसा भयो कि भएन? नेपालमा पैसा छ कि नै? नेपाल धनी छ कि नै? सरकार धनी छ कि नै? अस्ति थाहा भएन त्यत्रो ऋण ल्याउँदाखेरि? कस्तो नबुझेको हो के? अनि हाम्रो नेपालमा केही नभएको कारणले त हो नि श्रीमान श्रीमती सधैँभरि सँगै बस्न नपाउने। 4-5 वर्ष विदेश बस्छन्, 1-2 महिनाको छुट्टीमा आउँछन् अनि फेरि जान्छन्। बुढेसकालमा 50-60 वर्षको उमेरमा बल्ल नेपाल आएर बस्छन्। नेपाल आएर बस्दाखेरि पनि सबै छोराछोरी पढाउँदा यताउति गर्दा सबै पैसा भ्याइन्छ। अनि लास्टमा छोराछोरीले हेर्लान् कि छोराछोरीले यिनै छोराछोरीले हेरे अब हेर्ने हो, अब मारे ए मारुन्, पाले पाप, के अरे पाले पुण्य मारे पाप भनेर बस्ने हो। त्यस्तो अवस्था छ नेपालमा। केही बुझ्नु छैन, केही छैन, खालि कराहन् बोलेहन्।
मैले भनेको थिएँ नि हर्क साम्पाङ हुकुमबासीको पक्षमा छ भनेर। यो भिडियो हेर्नुहोस् त।
तपाईँको अन्यत्र अरू अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेछ।
ए, कुन जिल्लामा छ?
त्यहाँ उसमा भीमढुङ्गामा।
अनि जग्गा त छ नि त होइन, जग्गा त छ नि त गाउँमा, काठमाडौँमा पो छैन त। अनि काठमाडौँमा जग्गा छैन, गाउँमा जग्गा छ, अनि हामी चाहिँ सुकुम्बासी भनेर पाइन्छ त? अनि हामी यहाँ बसेको हामीलाई यही जग्गा चाहिन्छ भनेर पाइन्छ त? त्यसो भए हामी पनि गाउँको मान्छे हो, हाम्रो पनि गाउँमा जग्गा छ, बजारमा जग्गा छैन। अब हामी काठमाडौँको तिनकुने, रत्नपार्क, त्यो टुडीखेलमा गएर टेन्ट टाँगेर बस्थ्यौँ त? टेन्ट टाँगेर बसिदिइसकेपछि पाइन्छ हामीले लाल पूर्जा? त्यहीँ बस्न दिन्छ सरकारले? हर्क साम्पाङले यही भन्दैछ होइन, डाँडा डाँडामा भएको बस्तीहरू अझै पनि बाटो पुगेको छैन, बिजुली पुगेको छैन, पानी छैन, त्यो सबै मान्छेहरू झर्नुहोस् र धरानको रोड रोडमा गएर टेन्ट टाँगेर बस्दिउँ न, अनि दिन्छ सरकारले त्यहाँ लाल पूर्जा हामीलाई। कस्तो कस्तो मान्छेहरू देख्नुपर्छ कि होइन। यो आफ्नो राजनीतिक रोटी सेक्नको लागि मात्र हर्क साम्पाङले हुकुमवासीहरूलाई उचालिरहेको छ र हुकुमवासीहरू पनि हर्क साम्पाङको लैलैमा लागेर आन्दोलन गरिराख्नु भएको छ नि। तपाईँहरूले यति नराम्रोसँग फस्नेवाला छ नि तपाईँहरू। हर्क साम्पाङको स्वार्थ पुरा भएपछि तपाईँहरूलाई चिन्दैन, यति कुरा चाहिँ विचार गर्नु।
होइन, यो तीन सिटी हर्क साम्पाङले बालेन शाहलाई भन्न खोजेको चाहिँ के हो क्या, हामीहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउन पर्यो भनेर रासोपालाई 182 सिट जिताएर पठाउने, अनि यो तीन सिटी हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्दैमा बालेन शाहले राजीनामा दिनुहुन्छ त भने क्या होइन। कस्तो कुरा गरेको होला। अब यो मान्छेले संसद बहिष्कार गरेर कसलाई फरक परेको छ भने क्या, तपाईँलाई फरक परेको छ? मलाई त यति पनि फरक परेको छैन क्या। अब त यो मान्छेले देशै छोडेर गए पनि मलाई चाहिँ बाल लाग्दैन है। जे कुरोमा नि विरोध गरेको छ, जे कुरोमा नि विरोध गरेको छ, हुन्छ नि, सरकार बनेको सुरु दिनदेखिबाटै विरोध गरिराखेको छ होइन। विरोध गर्नुको पनि हद हुन्छ क्या, हद हुन्छ। अब बालेन शाहले संसदको त्यो नियमावलीभित्रै बसेर चाहिँ हुन्छ नि, अब यो नियमभित्रै बसेर यसरी काम गरिराख्नु भएको छ क्या। उहाँले अब अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चाहिँ तपाईँले जानुहोस्, बालेन शाहले नै लेखेर पठाएको त्यो उत्तरहरू हो क्या। संसदमा अब जे जे अब त्यो प्रश्नहरू उठेको छ त्यसको चाहिँ अब त्यो तपाईँले उत्तर दिनु होला भनेर पठाउनु भएको छ। अनि तिमीहरूलाई यहाँ के को टाउको दुखाइ हो, के को रुवाई हो भनेको क्या होइन। तिमीहरूलाई देशमा विकास चाहिएको नै छैन क्या। अब बालेन शाहले अब किन आएर बोल्ने हो र भने क्या, बालेन शाहले बोल्नुपर्छ हो, म पनि बोल्नुपर्छ भन्छु होइन। तर पनि अब यो हामीले पहिलाको सरकारले अब ल है काम गरेन, अब चाहिँ काम चाहिएको छ देशमा भनेर त्यत्रो परिवर्तन गरेर बनाएको अब यो सरकार हो होइन। अनि यो सरकारले काम नै नगरिकन आएर बोल्छ त किन बोल्ने भनेको क्या होइन। तिमीहरूले त हुन्छ नि झनै न्यु खोजिराखेका छौ, बालेन शाह आएर अब कतिखेर बोल्ला र झनै यसको विरोध गर्न पाइन्छ भनेर तिमीहरूले त्यो विरोधको लागि चाहिँ बालेन शाहलाई अब खोजेका हौ होइन। तर बालेन शाह एकदम बुझ्नु भएको छ। बालेन शाहले हिजो मेयर बन्नुभन्दा पहिला पनि अब बोल्नु भएको थियो, मेयर बनिसके पछाडि चुप्पो लागेर आफ्नो काम गर्नुभयो, अब अहिले पनि काम गर्दै हुनुहुन्छ। अब 100 दिनको त्यो कार्यसूची अगाडि आएको छ, त्यो 100 दिन पुरा नभइकन म चाहिँ बोल्न पर्छ जस्तो मलाई लाग्दैन क्या। 100 दिन पुरा भएपछि चाहिँ बालेन शाहले आएर बोल्नै पर्छ होइन, बोल्नै पर्छ, नबोलिकन हुँदैन। अमेरिकाकै अब राष्ट्रपतिले पनि हुन्छ नि अब बेला बेलामा अब प्रेस अब बोलाएर अब पत्रकारहरूको एक दुईवटा अब प्रश्न लिएर अब त्यो जनता सामु चाहिँ अब आफूले अब बोलिराख्नु भएको हुन्छ होइन। हो, यस्तो चाहिँ हुनुपर्छ। तर पनि हुन्छ नि 100 दिन पुरा नभइकन चाहिँ म चाहिँ केही पनि भन्नेवाला छैन है। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यो हर्क साम्पाङले राजीनामा माग्दैमा बालेन शाहले राजीनामा दिने भन्ने कुरो हुँदैन। हर्क साम्पाङले देशै छोडे पनि यहाँ कसैलाई केही पनि फरक पर्नेवाला छैन है त। देश बनाउनु पर्यो क्या, तिमीहरूले आफूले सत्ता पाएन भनेर अनि जे बोल्दा नि हुन्छ र भने क्या होइन। के भन्ने यार यिनीहरूलाई, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो हर्क साम्पाङसम्म पुर्याइदिनु होला है त। हस्, thank you, धन्यवाद।
हर्क साम्पाङ सर नमस्कार। तपाईँ एकपल्ट पछाडि फर्केर हेर्नुहोस् त, तपाईँ मेयर भएको बेला धरानमा सुकुम्बासी तपाईँले लखेटको हो कि माइक बजाइ बजाइ। ऋषि धमलाले लिएको इन्टरभ्यूमा तपाईँले भो माफियाहरू बसेका छन्, नेताको मान्छे बसेका छन्, भोट ब्याङ्क बनाएको छ सुकुम्बासीहरूलाई भनेर तपाईँले भन्नुभएको हो कि होइन? अनि आज सुकुम्बासी बस्ती हटायो भनेर सुकुम्बासी उचालेर संसद भवनमा गएर बालेन शाहलाई राजीनामा दे भन्छ, राजीनामा दे भन्ने तपाईँको के अवकाश छ? तपाईँको जम्मा 3टा सिट हो। टेबल गर्न प्रधानमन्त्री आउनुपर्छ भनेर उफ्रिने तपाईँकै बाउहरूले बनाएको त्यो नियमावली हो। प्रधानमन्त्री आउनु नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले कुनै पनि मन्त्रीले टेबल गर्न सक्ने छ भनेर तपाईँको त्यो नियमावलीले लेखेको छ। तिमीहरू काङ्ग्रेस कङ्ग्रेसलाई अहिले उफ्रिन लाज लागेन? तिमीहरूले लेखेको होइन त नियमावली। अनि हर्क साम्पाङज्यू, तपाईँले धरानका जनताले पानी खाने भनेर एउटा सिल्भरको गाग्री बोकेर केपी ओलीको सरकार पालामा तपाईँ काठमाडौँ पुग्नु भएको थियो। बस मै बस्ने तपाईँको कन्नाको चाकमा लत्ता लिएर लखेटेको होइन? अहिले तिनीहरूको कुरा सुनेर तपाईँ बालेन शाहलाई राजीनामा दिए भन्नुहुन्छ? तपाईँ के अवकाश छ राजीनामा दिए भन्ने? अनि सुदन किराँतीज्यू, तिमी जस्तो दलाल सरकारमा भएको बेलामा एमसिसी पास गरेको होइन? अहिले श्रम संस्कृति पार्टीमा पहिला आएछौ नि त, पहिला आएपछि अनिखेरि एमसिसी खारिज गर्नुपर्छ भनेर बाहिर तिम्रा बाबुहरूले पास गरेको होइन? अनि हर्कज्यू, त्यस्तै एमसिसी पास गर्ने दलालहरूलाई तिम्रो पार्टीमा ल्याएर राखेको छौ होइन अहिले? अनि हर्क साम्पाङज्यू, अस्ति दिवाकर शाहको इन्टरभ्यूमा म प्रधानमन्त्री भएको भएदेखि अहिले प्रहरी हाँसिरहेका हुन्थे, कर्मचारी हाँसिरहेका हुन्थे, जनता हाँसिरहेका हुन्थे भनेर भन्दै थियो। तिम्रो 3 सिट छ, तिमीलाई बोल्न लाज लागेन? अनि रामबहादुर बादल माओवादी एउटा एमालेमा पहिला आएको होइन, अहिले आर्मीले यस्तो गर्नु उस्तो गर भनेर आर्मीको विरोध गर्छौ, लाज लाग्दैन? अनि सुकुम्बासीज्यूहरू पनि त्यत्रो वर्षसम्म तिमीलाई भोट ब्याङ्क बनाएर राखो एमाले काङ्ग्रेस र प्रचण्डले। आज बालेन्द्र शाहले म लालपूर्जा दिन्छु तपाईँहरूलाई, भनेर भाषण गरिराख्दा र तपाईँहरूलाई राख्ने व्यवस्था गरिराख्दाखेरि तपाईँलाई चाहिँ बालेन्द्र शाहको नारा लगाउनलाई बालेन्द्र मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाउन लाज लागेन अलिकति पनि? र पुराना तीन दलका नेताहरू हामीले सक्षम छ भन्नुहुन्छ, तर हेरेको माओवादीबाट पहिला जाने नेताहरू धेरै रहेछन् र एमालेबाट अर्काका छोरी चेलीबेटीलाई बलात्कार गरेर हिँड्ने नेताहरू एमालेमा रहेछन्। धन्यवाद।
बडा ताजुब लाग्दो अनि आश्चर्य लाग्दो घटना हिजो संसदमा देखियो के। अरू सांसदहरू त ठिकै छ, अरू सांसदहरू, अरू दलहरू, अरू प्रतिपक्षी दलका नेताहरू त विरोध गरे ठिक छ, तर हर्क साम्पाङले गरेको विरोधलाई देख्दा चाहिँ म आफैलाई कता कता काउकुती लागेर आइरहेको छ के। काउकुती किन त भन्दाखेरि उनी हिजो धरानको मेयर हुँदाखेरि उनले गरेका कुराहरू, उनले गरेका कार्यशैलीहरू र उसले बोल्ने शब्दहरूलाई लिएर अहिले म आफै पनि छक्क परिरहेको छु र धेरै जनताहरूले त्यो कुरालाई मूल्याङ्कन पनि गरिरहेछन्। हिजो धरानको मेयर हुँदै गर्दाखेरि 84को चुनावमा मसँग मेयर लड्न आउनु अनि मेयर उठेर जितेर अनि आफ्नो हिसाबले नगरपालिका चलाउनु, उपमहानगरपालिका चलाउनु भनेर उनले आफ्ना विरोधीहरूलाई त्यसरी जवाब दिन्थे। अहिले बालेन शाह संसदमा आएर बोलेनन् भन्दैमा असक्षम प्रधानमन्त्री घोषणा गरिवरी, असफल प्रधानमन्त्री घोषणा गरिवरी राजीनामासम्म माग्न भ्याइसके। हिजो उनीहरूले के भन्थे त भन्दा विरोधै गर्नुलाई राजनीति मान्ने हो भने राजनीति नगरे पनि हुन्थ्यो, विपक्षीको विरोधी मात्रै गर्ने हो भने राजनीति कसैले नगर्नु भन्ने हर्क साम्पाङ आज यो अवस्थामा आएर यो हदको कार्यशैली देखाउँदा मलाई चाहिँ पाच्या लागेन। तपाईहरुलाई कस्तो लागेको छ भन्नुहोस् ल।